ल दाइ बधाई शुभकामना है दाइ। ल दाइ बधाई शुभकामना।
मैले अहिले धादिङ क्षेत्र नम्बर 1 प्रदेश क को तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएको छु। यो चाहिँ अहिले देशमा देखिरहेको चाहिँ यो राजनीतिक नेतृत्वप्रतिको चाहिँ एकदम मान्छे जनमानसमा चाहिँ असन्तुष्ट पैदा भएको कारणले गर्दा म हिजो एउटा पार्टीमा धेरै 54 सालदेखि निरन्तर लागिरहेको मान्छे आज म पनि त्योबाट वितृष्णित भएर चाहिँ यो स्वतन्त्र उम्मेदवार दिन एक खालको चाहिँ बाध्यता भएको अवस्थाले म स्वतन्त्र उम्मेदवार दिएको हो।
अब तपाईँले यो उम्मेदवारी दिँदा जनताले के आशा र अपेक्षा पुरा गर्छन् जस्तो लाग्छ?
जनताको जुन हिजो राजनीतिक दलले जनताको चाहिँ जे कुरा भने जनतालाई त्यो खालको काम अहिलेसम्म नगरेको भएको कारणले गर्दाखेरि जनता निराश, जुन चाहिँलाई भोट हाले पनि यस्तै हुन्छ, कसलाई भोट हाल्ने, अब भोट हाल्ने मान्छे नै छैन, कोही स्वतन्त्र आइदिए हुन्थ्यो भन्ने चाहिँ धेरै जनताहरूको गुनासो, आमा बुवा दाजुभाइहरूको गुनासो सुनेपछि मलाई कता कता त्यो चाहिँ एकदम जोस आयो अथवा जाँगर लाग्यो अथवा चाहिँ म उठ्नुपर्छ क्यारे अब भनेर मलाई लागेर म त्यो कारणले स्वतन्त्र उम्मेदवार दिएको हो।
जस्तो तपाईँले यो स्वतन्त्र उम्मेदवार दर्ता गर्नु यो फिर्ता हुन्छ कि हुँदैन?
यो प्रश्न त अलि ओचिलो छ, तर मैले अहिले दर्ता गरिरहँदा फिर्ता गर्ने भन्ने कतै सोचेको छैन, त्यो मेरो दिमागमा छैन। दिमागमा नभएको कुरो तपाईँले सोधिदिनु भयो, तर मैले यो मेरो दिमागमा सोचेको छैन, गर्दिनँ।
गर्नुहुन्न। धन्यवाद।
धन्यवाद।
सर, यो धादिङ क्षेत्र नम्बर 1 को जुन मतदान यो केन्द्र हो र यो केन्द्रमा कति बजेदेखिबाट मतदानको चाहिँ यो उम्मेदवारी दर्ता सुरु हुन्छ, कति बजेसम्म रहन्छ?
यो मतदान केन्द्रमा चाहिँ निर्वाचन धादिङको क्षेत्र नम्बर 1 अन्तर्गतको उसमा हामीले हिजो सर्वदलीय मिटिङ प्लस स्वतन्त्र व्यक्तित्वहरू नै हुनुहुन्थ्यो, उहाँहरूलाई मिटिङ गराए अनुसार बिहान 10 बजेदेखि 5 बजीसम्म त हाम्रो नियमित सेड्युलै हो। 10 बजेदेखि 5 बजीसम्म के मनाेनयन गर्ने प्रक्रिया तोकेका छौँ।
जस्तो अहिलेसम्म स्वतन्त्र र दलहरूले कुनै जोइन गर्नुभयो?
अहिलेसम्म दुईजना स्वतन्त्र, एकजना प्रदेश र एकजना प्रतिनिधि सभाको लागि दर्ता गर्नुभएको छ। राजनीतिक दलका प्रतिनिधिहरू, पार्टीको मान्छेहरू आउने क्रम अब जारी आउने मेसेज आइरहेछ।
जस्तो अब यो मंसिर ४ गते हुने निर्वाचन भयभीत रहित रूपले चाहिँ यसले यो निर्वाचन कार्यालयबाट चाहिँ चुनाव हुन्छ।
हजुर, त्यसमा त सँगै छैन, स्वतन्त्र भएर र निष्पक्ष तरिकाले हामी गराउँछौँ। अब आज फर्स्ट डे हो, त्यसपछि अब आचार संहिता लागू भइसकेको छ सबैहरूलाई, यहाँहरूलाई पनि। त्यसपछि अब हाम्रो यो मतदान केन्द्र तोक्ने, अभिमुखीकरण तालिम गर्ने कामहरू कन्टिन्यू जान्छ।
जस्तो गएको स्थानीय चुनावमा बाजागाजा सहित र्याली सहितको एउटा चाहिँ मत यो जुन एउटा निर्वाचन कार्यालयमा आएर जुन एउटा मत जुन एउटा दर्ता गर्ने काम भएको थियो, अहिले त्यस्तो आचार संहितामा छैन पनि, हुँदैन पनि होइन?
होइन, त्यो आचार संहिता नभएको कुरो हुँदै हुँदैन। त्यसमा पनि हामीले हिजो सर्वदलीय मिटिङ राखेर यहाँ चाहिँ बाहिर जतिजना 25 जना नबढी नआउने र माथि 4 जना आउने गरी व्यवस्था मिलाएको छ, सहमति कायम गरेका छौँ।
4 जना
4 जना, बढीमा 4 जना, सबै दललाई स्वतन्त्र समेत इक्वल्ली, त्यसमा उहाँहरू सहमत हुनुभएको छ। त्यही भएर यो बढी आउनुहुन्न। अब यहाँ बाहिर भिड चाहिँ आज त्यहाँ एउटा ऊ पनि के भएछ होइन, मान्छेको अन्तिम संस्कार भएको कारणले बढी भिड जस्तो देखिएको हो। आचार संहिताको पूर्ण परिपालना हुन्छ।
हजुरको शुभ नाम?
म।
एक माओवादीमा।
क्षेत्र नम्बर 1 को मात्र धादिङ 1।
सबै एक ठाउँमा त केन्द्र त छुट्टा छुट्टै बनाएको हुन्छ, त्यसैमा पनि क ख गराएको हुन्छ, क ख ग।
पाँचजना भन्नु माथि ठाउँ छैन, ठाउँ छैन।
ठिक छ, अहिले हेर्दै गर्नु, चेक गर्नु।
त्यही त भर्दै जाने यो सिलसिलावार उहाँको विवरण लास्टमा छ भनेको क्या यसलाई उहाँले नै भर्ने, यहाँ पनि यो चाहिँ प्रस्तावकले भर्ने होइन, यहाँबाट समर्थकले भर्ने।
ल
हजुर यहाँ
ए यहाँ आउनु न, यहाँ फाइल खै फाइल
यो भनेको यो
अहिले भर्खर
हो, हाम्रो ऊ पनि थियो, कहाँ गयो? होइन होइन, नम्बर राखेको छ होइन, नम्बर भने होइन, त्यो हामीले फोटोकपी नै त्यहाँ राखेको अहिले भर्खर गरेको ऊ हराइदिएछ।
हो, यहाँ अहिले फोटोकपी
उहाँको चाहिँ त्यो रहेनछ कि मतदाता परिचय पत्र झिकेर हालेको छ।
ल भइहाल्यो, छोडिदिनु। सबै उहाँले
ठिक लाग्यो, ठिक लाग्यो यो विवरणमा।
322मा हेर्नु सर, 322मा आयो यहाँ वीरबहादुर भण्डारी, वीरबहादुर भण्डारी, बुवाको नाम अमरबहादुर भण्डारी,
नम्बर बहादुर भण्डारी,
नन्दकुमारी भण्डारी र धनकुमारी भण्डारी।
धनकुमारी भण्डारी। हजुर, परिचय पत्र नम्बर
यसलाई चाहिँ
86।
यहाँ छ, खाम दिनुहोस्।
त्यो
लिनु त, खाम लिनुहोस्। समर्थकको यो हेर्नु न।
चाहिँ मेरो समर्थक होस्, रुखमा भोट हालिआएको अहिलेसम्म, अहिले चाहिँ हँसिया हथौडामा तैँले ठोक्नै पर्छ भनेर आदेश जारी गर्ने यस्तो पनि लोकतन्त्र हुन्छ क्या। एउटा इक्जाम्पल हो। हाम्रो झन्डै झन्डै संसदको मान्छे वा काम गरेको भनौँ न, काम गरेको हिसाबबाट यदि झन्डै झन्डै संसदको मान्छे त्यो भन्ने ठाउँ छैन, आफ्नो मान्छे परेन होला भन्नु है, परेन होला, त्यही कारणले बाहिर पर्नु।
सम्पत्ति विवरणको
मनाेनयन दर्तामा हो, मनाेनयन दर्तामा हो,
प्रतिबद्धता पत्र अनुसूची 3,
मनाेनयन दर्तामा।
अनुसूची 3 हेर्नु,
होइन,
13
हामी त्यो गल्छीबाट गल्छी जाँदै गर्दा
जाँदै गर्दा
हजुर,
पैसा
त्यो त उहाँ भोट हाल्दाखेरि
टाँस्न पर्ने होला, टाँस्न त पाउन रसिद काटिदिनु।
एकदम सानो रहेछ ठाउँ।
हजुर, यो लिनु। तेजबहादुर भण्डारीको यो को हुनुहुन्छ लिनु त? यो त टाँस्ने हो। पैसा।
त्यहाँ छैन स्टाफ लड्दैन।
मनाेनयन दर्तामा छु कि म किन?
अनि कहाँ कहाँ सङ्घमा कि प्रदेशमा? प्रदेश सभामा कृपया।
अब यो लिएर बा।
तिमी यो के प्रस्तावक समर्थकको हो यही गर्दा
गुरुलाई यही पार्टीको पहिले राखिदियो भने तपाईँहरूले यही ठाउँमै गुरुले कहाँ पठा कहाँ पठा
कसले पठाएकै हो, उहाँले हेर्ने बिचरा।
उहाँहरूले।
कुर्सी नमिलाए पनि हुनसक्छ, तपाईँको हाकिम बस्ने कुर्सी नमिलाए हुनसक्छ नि, होइन?
यो त अहिले होइन नि त, गणनाको समयमा गर्ने हो।
महेश थापा।
यो त निर्वाचन आयोगले नै निकालेको सूचनामा
हामीले यो अनुसारले नै गऱ्यौँ।
उसले गर्न मिल्छ होला नि त, त्यो त उहाँले गर्ने मिल्छ।
प्रतिनिधिले सबै छ, सबै छ, त्यो त हो।
हुनुहुन्छ। र हाम्रो अहिले मूलत गठबन्धन हामीले जसरी गरेका छौँ त्यसको मूल उद्देश्य भनेको यो संविधानको रक्षा र यो व्यवस्थाको रक्षाको निम्ति हो। देशमा यो संविधानको विरोधी र यो व्यवस्थाको विरोधी प्रतिगमनकारी शक्तिहरू अहिले पनि सलबलाइरहेका छन् र यो प्रतिगमनकारी शक्तिहरूलाई पराजित गर्ने र संविधानको सुनिश्चितता, यो व्यवस्थाको सुनिश्चितता र समृद्धि, त्यो उद्देश्यको साथ, त्यो लक्ष्यको साथ हामी गठबन्धनबाट चुनावी मैदानमा छौँ। र हाम्रो मूल एजेन्डा भनेको संविधानको रक्षा, व्यवस्थाको रक्षा, प्रतिगमनकारी प्रवृत्तिको चाहिँ तपाईँको चाहिँ परास्त गर्ने र सुशासन र समृद्धि चुनावी मूल एजेन्डा हो हाम्रो।
यहाँले समृद्धि, संविधानको रक्षा, सुशासनका कुराहरू जोड्दै गर्दा यसभन्दा अघिल्लो पटकमा पनि तपाईँहरूले यही एजेन्डा बोक्नु भएको थियो, यही नारा बोक्नु भएको थियो र त्यो व्यवस्थालाई बिचमा तपाईँहरू बिचका आन्तरिक द्वन्द्वले गर्दाखेरि विचलनको स्थिति आयो। अबको अवधिमा चाहिँ पत्याउने आधारहरू के होला?
होइन, विचलन हामीमा आएको होइन। जो संविधानको पक्षमा निरन्तर लडे, जो यो व्यवस्थाको पक्षमा निरन्तर लडे, तात्कालीन प्रधानमन्त्री केपी ओलीले हठात चाहिँ जो प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसको विरुद्धमा हामी लड्यौँ र हामीले संविधान र व्यवस्थाको रक्षा गऱ्यौँ। यो त दृष्टिकोणको समस्या हो, यो त विचारको समस्या हो। यो व्यवस्थालाई हेर्ने, यो संविधानलाई हेर्ने, यो उपलब्धिहरूलाई बचाउने कि नबचाउने अहिले तपाईँले प्रष्टै देखिरहनु भएको छ नि त, होइन? हामीले हिजो जे कुरा उठायौँ, जसले यो व्यवस्था मान्दैनन्, जसले यो संविधान मान्दैनन्, उनीहरूसँगको गठबन्धन अहिले कहाँ गएर भयो त? त्यसैले अहिले प्रष्टै देखिन्छ नि यो कुरा त। त्यसैले हामीले वास्तवमा यो प्रतिशोधको कुरा पनि होइन, यो कुनै तपाईँको चाहिँ आवेगको कुरा पनि होइन। हाम्रो त एउटा लामो सङ्घर्षको चाहिँ श्रृङ्खला भयो नि त। त्यसैले संविधानको पक्षमा हामी उभिने कि नउभिने, यो व्यवस्थाको पक्षमा उभिने कि नउभिने, हाम्रो गठबन्धन तपाईँले अहिले देख्नुहुन्छ, हाम्रो गठबन्धनले संविधान विरोधीसँग गठबन्धन गरेको छ। हाम्रो गठबन्धनले यो व्यवस्था नमान्नेसँग चाहिँ तपाईँको चाहिँ गठबन्धन गरेको छ। हामीले हिजो जे कुरा उठायौँ होइन, विशेष त हामीले हिजो चाहिँ केपी ओलीको नेतृत्वको पार्टी, विशेष त एमाले संविधान विरोधी हो, यो व्यवस्था विरोधी हो, यसले संविधान र व्यवस्था मान्दैन यो पार्टीले भनेर हामीले भन्दाखेरि त्यो कुरा होइन भन्थे, हामीलाई आक्षेप लाउँथे। तर अहिले त पुष्टि भयो नि, जसले खुलेआम रूपमा आफ्ना घोषणापत्रमा, आफ्ना तपाईँको चाहिँ प्रतिवेदनहरूमा खुलेआम रूपमा हामी राजतन्त्रका पक्षपाती हौँ, हामी यो व्यवस्थाका विरोधी हौँ, यो संविधानका विरोधी हौँ, हामी राजतन्त्र फर्काउन चाहन्छौँ भन्ने शक्तिसँग गठजोड किन भयो? त्यसैले यो त हेर्नुहोस्, यो मैले अघि पनि भने, यो विचार र दृष्टिकोणको, यो व्यवस्था र यो संविधानलाई हेर्ने सवालमा यो दृष्टिकोणकै सवाल हो, विचलन होइन हामीमा।
तपाईँले यो भनिरहँदाखेरि संविधान जलाउनेहरूसँग गठबन्धन त गर्नुभयो नि,
संविधान जलाउनेहरूको अर्को एजेन्डा छ। यो संविधानले तपाईँको चाहिँ मधेसको अधिकार सम्बोधन गरेन, यो संविधान अपुरो भयो भनेर हो, यो संविधान च्यात्नुपर्छ भनेर होइन। यो संविधान च्यात्नुपर्छ भन्नेसँग हामीले गठबन्धन गरेका छैनौँ। यो संविधान अपुरो भयो, एक पक्षले हिजो संविधान घोषणा भइसकेपछि मधेसको अधिकार पुगेन, मधेसलाई विभेद भयो भन्ने कुरा जसले उठाउनु भएको थियो त्यो आधारमा उहाँहरूले जलाउनु भयो, अपुरो भयो भनेर। तर यो चाहिँ तपाईँको यो संविधान र व्यवस्था चाहिँदैन, यो सङ्घीयता, समानुपातिक, धर्मनिरपेक्षता यो चाहिँदैन भन्ने होइन उहाँहरू।
त्यसो भए किन जलाएको हुन् त त्यो?
मैले अघि भने नि त, मधेसको अधिकार पुगेन, मधेसको अधिकार पुगेन, उत्पीडित वर्ग समुदायको अधिकार पुगेन भनेर हो, यतिले पुगेन भनेर हो। उहाँहरूले यो संविधान जलाउनुको अर्थ हामी यो व्यवस्था मान्दैनौँ, संविधान मान्दैनौँ भनेर होइन नि त।
अब फेरि संविधान चाहिँ यसको काटछाँट हुन्छ।
संविधानको काटछाँट हुँदैन। संविधानको काटछाँट किन हुने? संविधानको बरु संविधानमा यो देशका उत्पीडित वर्ग होइन, जाति, तपाईँको वर्ग समुदायले हाम्रो अधिकार समेटिएन, हाम्रो अधिकार अझ पुगेन भनेर जो आवाज उठाइरहनु भएको छ, भोलि चाहिँ बरु ती कुराहरूलाई सम्बोधन गर्दै जाने, संविधानमा थप्दै जाने हो।
जस्तो निर्वाचन केन्द्रित प्रश्न अलिकति राख्नु पर्दा तपाईँ धादिङको क्षेत्र नम्बर 1 को प्रदेश सभा 6मा उम्मेदवारी दिँदै 2मा
ख होइन 2 हो। संविधानले ख भन्दैन, संविधानले 1 र 2 भन्छ।
1 को 2मा चाहिँ उम्मेदवारी दिँदै गर्दा आगामी 5 वर्षको लागि विकास मोडलहरू के के ल्याउनु भएको छ? तपाईँको जित्ने एजेन्डाहरू, चुनावी घोषणा पत्रमा राख्नु भएका एजेन्डाहरू के के छन् धादिङका विषयमा?
अब मैले 63 सालमा विशेष गरी हामी माओवादी पार्टी शान्ति प्रक्रिया आइसकेपछि अन्तरिम व्यवस्थापिकादेखि म आजसम्म धादिङकै विकासको निम्ति मूल रूपमा क्रियाशील छु। मैले अहिले सम्झिन्छु, म छत्रे देउरालीदेखि जोगीमारासम्म मैले चाहिँ खनेका बाटाहरू अथवा मेरो नेतृत्वमा मैले पहल गरेर खनेका बाटाहरू, बनेका स्कुलहरू, बनेका पुलहरू, होइन, खानेपानीहरू, होइन, विद्यालयहरू, यी सबैहरू हेर्दाखेरि मलाई लाग्छ मैले धेरै बढाइ चढाइ गर्नु पर्दैन। धादिङको समग्र धादिङकै मैले रुबी भ्यालीको निम्ति होइन, तपाईँको चाहिँ हिजो हाम्रो जुन हिजोको गाविस, तिनवटा गाविस सबभन्दा दुर्गम ठाउँ होइन, सेर्तुङ, लापा र तिप्लिङ, त्यसको निम्ति पनि र समग्र भन्दाखेरि मैले धादिङको विकासको निम्ति महत्त्वपूर्ण कामहरू मैले गरेको छु। र प्रदेश सभामा निर्वाचित भएर गइसकेपछि यो 5 वर्षमा वास्तवमा मैले तपाईँको चाहिँ विशेष गरी अब यो सिस्टम अनुसारै जाँदाखेरि पनि हामी विकासको कुरा चाहिँ आफ्नो क्षेत्रमा केन्द्रित हुने कुरा हुन्छ। त्यसरी हेर्दाखेरि मैले बेनीघाट, ओराङ, गजुरी र सिद्धलेखमा धेरै रणनीतिक खालका विकासका योजनाहरू प्रदेशबाट मैले अगाडि बढाएको छु। कतिपय योजनाहरू सम्पन्न हुँदैछन्, कतिपय योजनाहरू सम्पन्न हुने क्रममा छन् र आगामी दिनमा मैले मेरो क्षेत्रको र समग्र धादिङको विकासको निम्ति म विशेष गरी बाटो, विद्यालय, खानेपानी, शिक्षा, स्वास्थ्य यी सबै कुराहरूमा चाहिँ एउटा योजनाको साथ म अगाडि बढ्छु र मैले जुन कुराहरू उठान गरेको छु ती कुराहरूलाई चाहिँ म सम्पन्न गर्छु।
जस्तो यहाँ निर्वाचनमा, आगामी निर्वाचनमा चाहिँ विजय भइसके पश्चात मुख्यमन्त्री हुने भन्ने एउटा माहौल हल्ला पनि चलिरहेको छ, यो
होइन, यो हल्ला होइन, यो सत्य कुरा हो। म गठबन्धनको तर्फबाट आगामी बागमती प्रदेशको मुख्यमन्त्रीको निम्ति नै म प्रदेश सभामा मलाई पार्टीले पठाएको हो र म मुख्यमन्त्रीको कै रूपमा चाहिँ निर्वाचनमा जाने हो। म त्यसमा एकदम कन्फिडेन्ट छु। धन्यवाद।
दाइलाई एउटा त्यो पानीकै कुरा गर्छु म। त्यो माथि यो बेनीघाट रोडाङ गाउँपालिकाको यो बोराङ, तल्लो बोराङ र माथिल्लो बोराङमा,
ओर्बाङ, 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 बोराङ होइन, ओर्बाङ।
ओर्बाङमा चाहिँ त्यहाँ पानी जुन बनाइयो एक घर एक धारा 52 घरधुरी चेपाङ बस्तीमा, त्यो पानी धारो चिटिक्क छ तर पानी आउँदैन भन्ने गुनासो आयो। म हिजो गएको थिएँ, किन त्यसो भयो, त्यो किन कार्यान्वयन?
तपाईँले भन्नुभएको कुरा ठिक हो, त्यो प्रदेशले नै पैसा हालेर बनाएको हो त्यो। त्यसमा मलाई लाग्छ सबै राजनीतिक दलहरूलाई थाहा पनि छ र त्यसमा केही टेक्निकल समस्या छ अथवा प्राविधिक केही समस्या भएको छ। त्यो विषयमा त्यहाँको साथीहरूसँग मेरो कुराकानी पनि भइराखेको छ। अब छिट्टै त्यहाँ हामी चाहिँ खानेपानी आउने गरी योजना बनाउँदैछौँ र म 2-3 दिनभित्र पछि त्यहाँ हेर्न जाने पनि भनेको छु, किनभने त्यो योजना मैले हालेको योजना हो र त्यो योजना चाहिँ तपाईँको खानेपानी आयोजना सम्पन्न भएको तर धारामा पानी नआएको त्यो गुनासो मैले सुनेको छु। तपाईँ गएर आउनुभएछ, तपाईँलाई धन्यवाद छ र म तपाईँको चाहिँ अब जान्छु त्यहाँ र त्यसलाई सम्पन्न भएको छ, त्यसमा खानेपानी आउने गरी।
नेताहरू पनि अहिले के छ चुनाव लागेको छ, अब चाहिँ 2 दिन पनि पानी आउँछ भन्ने आशा गरेको
होइन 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 होइन, त्यस्तो होइन, मैले कहिल्यै पनि त्यस्तो गरेको छैन, मैले कहिल्यै पनि नपुग्ने कुरा पनि बोलेको छैन। मैले आफूलाई एकदम अब्बल, एकदम हाइफाई रूपमा मैले अरूलाई धेरै होच्याएर गाली गरेर म अहिलेसम्म प्रस्तुत पनि भएको छैन। मैले पुग्ने कुरा मात्रै बोलेको छु।
नपुग्ने कुरा मैले बोलेको छैन र मलाई लाग्छ मैले नबोलिकन धेरै कामहरू गरेको छु। त्यो चाहिँ अहिले तपाईँले मैले जहाँबाट योभन्दा अगाडि प्रतिनिधित्व गरेँ र अहिले म जहाँबाट फेरि त्यहाँ उम्मेदवार हुँदैछु त्यहाँको जनसमुदायलाई गएर बुझ्नुभयो भने त्यो कुरा सबैले महसुस गर्नुभएको छ।
भोट माग्न आउँछन् चाहिँ भन्ने खानु उनीहरूले।
होइन, भोट माग्न होइन, भोट माग्ने मात्रै कुरा ठुलो कुरो हुन्न। तपाईँ जितेर के गर्नुभयो भनेर सोध्नुभयो भने म त 1 2 3 4 गरेर भन्न सक्छु। त्यो त मसँग छ नि, मैले गरेको कामको।
अब त्यहाँ पानी आउँछ।
पानी आउँछ एकदम, ढुक्क हुनुहोस् त्यसमा। ल हस्।
हामी राप्रपा राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिको रूपमा र हाम्रो यो कन्जर्भेटिभ डेमोक्रेटिक जुन एउटा सम्वर्धनवादको सिद्धान्त छ र देशमा रहेको विथितिलाई थिति बसाल्नलाई र हाम्रो देशको माटो सुहाउँदो राजनीतिक व्यवस्था कायम गर्नको लागि र महत्त्वपूर्ण कुरा के हो भने यो नेपाली नागरिकहरू विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्न, भ्रष्टाचार निर्मूल गर्न र हाम्रो माटो सुहाउँदो राजनीतिको कायम गर्नको निम्ति मेरो उम्मेदवारी हो।
जस्तो तपाईँको जुन अध्यक्षले त राजतन्त्र पुनर्स्थापनाको लागि भनेको छ नि, त्यो चाहिँ के हो?
अब हाम्रो पार्टीको सैद्धान्तिक हिसाबले नै अहिले मैले यहाँलाई जोडिहालेँ र हाम्रो सैद्धान्तिक हिसाबले नै यो देशमा हामीले राज संस्थाको वकालत गरेको हो र हामी केमा अडिग छौँ भने संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र सनातन वैदिक हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने यो हाम्रो पार्टीको माग हो र यसकै एउटा सिपाहीको रूपमा मेरो उम्मेदवारी पनि हो।
जस्तै अन्य स्थानहरूमा एमालेसँग सहकार्य गरेर जाने भयो, धादिङमा चाहिँ त्यस्तो भएन।
अब पार्टीले हाम्रो केन्द्रीय तवरबाट कुनै पनि किसिमको तालमेल सहकार्यको कुरा भएको छैन र हाम्रो पार्टीको निर्देशन अनुसार यदि यो चुनाव हो, कोही पाँच पक्ष छन् भने हामी एक्लै एक्लै जान सकिँदैन र व्यावहारिक रूपमा हेर्ने हो भने पनि र जिल्लागत क्षेत्र प्रदेशले चाहिँ त्यस्ता अन्य राजनीतिक दलहरू र समान आस्था र विचार भएका दलमा आन्तरिक किसिमको तालमेल गर्ने एउटा सुविधा पार्टीले दिएको छ र एका ठाउँमा त्यस्ता किसिमका तालमेल भएको छ भन्ने पनि हामीले सुनेका छौँ। हस्, thank you very much, धन्यवाद।